नमस्कार है, म मुकेश। फेरि पनि मैले यो भिडियोमा भगवानको शरीरले कसरी काम गर्छ है, अब थाहा छैन मान्छेलाई है, थाहा छैन नि, कसैलाई पनि थाहा छैन। त्यसै आयो बिहान उठ्यो अनि भिडियो हेऱ्यो, टिकटक हेऱ्यो, फेसबुक हेऱ्यो, यसरी रमाएर हिँडियो छ। भगवानको शरीरले कसरी काम गर्छ, ब्रह्माण्ड कसरी बनेको छ है, भगवानको शरीरले कसरी काम गर्छ भने सुन्नुहोस्। एउटा सुन्ने सुन्नेमा भगवान बाहेक अरू कोही छैन। तपाईँले भगवान यो ब्रह्माण्ड देख्नु होइन, ब्रह्माण्डभित्र एउटा ब्रह्माण्ड छ भने त्यहाँ भगवान धेरै कसरी छन् भनेको के? तपाईँ किन भ्रमित हुनुहुन्छ? एउटा ब्रह्माण्ड हो, ब्रह्माण्ड बनेको भगवानको शरीरबाट छ भने भगवान धेरै कसरी भए? तपाईँ किन भ्रमित हुनुहुन्छ? भ्रमित हुनुपर्ने कारणै छैन। ब्रह्माण्ड एउटा छ, तपाईँ ब्रह्माण्डभित्र हुनुहुन्छ अनि धेरै भगवान भन्ने कसरी भए? तपाईँले के बुझ्नुहुन्छ भने धर्म भन्दा बित्तिकै धेरै भगवान, बुद्ध भगवान, ऊ भगवान, हेन भगवान, उतापट्टि क्रिस्चियनको उतै अर्कै भगवान, अल्लाहको अल्लाह भगवान, उता मुसलमानको अर्कै भगवान, भगवान भन्ने धारणा हटाउनुहोस् क्या। त्यसरी एउटो भगवान छ भन्ने बुझ्नुहोस्, नम्बर एक। अनि त्यो भगवान भनेको को? जिउँदो आवाज हो, जो ओमकार हो होइन। सुरुमा ईश्वरको आवाज एउटा आवाज, ईश्वर भनेको जिउँदो आवाज हो के। एउटा आवाजले रूप बदल्ने हो, केवल रूप बदल्ने ज्ञानै ज्ञान छ भगवानसँग। त्यो रूप बदल्दाखेरि त्यही आवाज हुन्छ नि, आवाजको जसरी ऊ त्यहाँ ड्याङ्ग पड्को होइन, पड्केको त्यो आवाज त देखिन्न हो, त्यो आवाज हो के, देखिँदै देखिन्न। ईश्वरको रूप रङ हुन्न भनेर शास्त्रमा लेखिएको छ वेदमा होइन। अब शास्त्रमा लेखिएपछि वेदमा रूप रङ हुन्न, ईश्वरको हुन्न के, भगवानको चाहिँ हुन्छ। फेरि भगवानले चाहिँ रूप लिएर दिग्म चक्रधारी चाहिँ भगवान भनिन्छ, दिग्म चक्रधारी शङ्ख गदा लिएको त्यो चाहिँ भगवान हो, भयो, भगवानको स्वरूप भयो होइन। भगवानको चाहिँ त्यो हुन्छ होइन, ईश्वरको चाहिँ हुन्न। त्यही ईश्वरै त्यही ऊ हुनुहुन्छ कि, उही परमात्मा उही परमेश्वर। अब परमात्मा भनेपछि भगवान विष्णु पनि परमात्मा पर्यो, ईश्वर पनि परमात्मा अन्तर्गत पर्छ फेरि है। परमेश्वर भनेको त्यो भगवान विष्णु नै परमात्मा, ईश्वर पनि परमात्मा। अनि परमेश्वर भनेको भगवान विष्णुलाई नि परमेश्वर भनिन्छ, ईश्वरलाई नि परमेश्वर भनिन्छ, दुईटैले त भनिन्छ। त्यही भएर यहाँ भ्रमित छ क्या, घुम्न पर्ने अलिकति धर्मको बाटोमा नहिँडेसम्म तपाईँले थाहा पाउनुहुन्न है। अब भगवान भनेको र ईश्वरमा फरक देखिहाल्नु होइन। ईश्वर भनेको ईश्वर मात्र भयो जसको रूप र रङ भएन। परमेश्वर भनेको भगवान विष्णु नै परमेश्वर, यतापट्टि ईश्वरलाई नै परमेश्वर भन्यो, त्यो ईश्वर र परमेश्वरको फरक त्यही हो। एनिवे है, अब कुरो आयो भगवानको। अब त्यो ज्ञान हुन्छ भगवान ड्याडीसँग, हामीसँग ज्ञान छ कि अलिअलि ज्ञान छैन। यो सृष्टि टुपुक्क ज्ञानले बनाइएको होइन। अनि यो सृष्टिमा हामीलाई यहाँ पृथ्वीमा के बनाइएको छ भने भीषण रमाइलो हो, आनन्द होला भनेर पहिला चाहिँ हामीलाई यहाँ सुख र दुःख बनाइएको छ। तपाईँले बुझ्नुहुन्छ यो आनन्द हो, यहाँभन्दा आनन्द केही छैन, खाँदाखेरि आनन्द आउँछ, मजाले सुत्दाखेरि निद्रा लाउँदा आनन्द आउँछ, सेक्स गर्दा आनन्द आउँछ भन्नुहुन्छ नि। ब्रह्मलोकमा तपलोक पछि यौन अङ्ग नै हुन्न, बिहे नगरिकन बस्ने, बिहे नगरिकन बस्ने भनेपछि सेक्स गर्न पाइएन भनेपछि त्यहाँ 24 घन्टा सेक्स गरे जस्तो आनन्द आउने शरीर हुँदो रहेछ क्या। नत्र भने के ल ठिक छ, भगवानले माथिपट्टिको स्वर्ग दिने अन्यायहरूलाई र कटौती हेर्ने, इच्छा कटौती, स्वर्ग आनन्द हो, आनन्द भएपछि त्यहाँ इच्छा कटौती हेरेर सेक्स गर्दा यहाँ आनन्द आउँछ अनि कटौती हेरिन्छ भनेपछि अनि के यौन अङ्ग छैन अनि कतिखेर सेक्स गर्ने त्यही जस्तो भयो, सेक्स गर्ने इच्छा ल भनेपछि कि त सेक्सै हुन्न, कि त सेक्स मार्दा 24 घन्टा आनन्द आउँछ। ज्ञानले आफै बुझ्ने हो के। अनि ब्रह्मलोकमा सब त्यही हो त है। भनेपछि माथिपट्टि त हाम्रो इच्छा जुन छ नि, यो अहिले खाने बस्ने यो पीडा हो नि। तपाईँले बुझ्नुहुन्छ यो त आनन्द हो, खाँदाखेरि मजाले आनन्द आउँछ, सुत्दाखेरि आनन्द पीडा हो यो है। यो आलस्य थकान यो पीडा हो, उहाँ चाहिँ छैन, त्यो खोज्ने हामीले है। अब अनि ड्याडीसँग ज्ञान छ, भगवान ड्याडी जुन हाम्रो ड्याडी हुन्छ, ड्याडीसँग ज्ञान छ। ज्ञान कस्तो कस्तो ज्ञान छ भने यो त ढुङ्गो माटो हावा पानी यी सबै बनाउने ज्ञान छ। अनि हाम्रो दिमागलाई बनाउने ज्ञान छ, रूप बदल्ने ज्ञान छ, कला 86 कला छन्, 86 कला 14 विद्या, अब 14 विद्या 86 कला हुन् कि अब त्यो सबै भ्रमित छ है। 86 कला कन्फर्म हो, त्यो चाहिँ तपाईँले बुद्धिस्ट कस्मोलोजी होइन, त्यो तपाईँले 64 कला भनेर हान्नुहोस् इन्टरनेटमा, 64 कला ए भनेर हिन्दीमा हान्नुपर्छ, कला ए हान्नु टाइप गर्नु, अनि त्यसपछि आउँछ त्यो लिङ्कमा गएर हेर्ने, त्यसपछि ललित विस्तारमा 86 कलाको वर्णन गरिएको छ, अन्त कहीँ गरिएको छैन भनेर अरू अरू कलाहरू लेख्छ देख्छ। अब हिन्दी पनि अलिअलि जान्नुपर्छ, म त हिन्दी पनि अलिअलि पढ्छु, इङ्ग्लिस पनि पढ्छु, इङ्ग्लिस पनि नेपाली यी तिनवटा विषयमा जानेको छु, अरू धेरै जान्दिनँ होइन। त्यही भएर मलाई चाहिँ अलिकति धर्मशास्त्र खोज्ने गर्न यताउता गर्न सजिलो भएको है। बाइबल नत्र बाइबल तपाईँहरू बाइबल नपढ्ने चाहिँ इङ्ग्लिस नबुझेर हो। धेरै साथीहरू भ्रमित हुनुहुन्छ तपाईँहरूको, म इङ्ग्लिस पढेँ, अब मलाई भगवान्ले त्यही अनुसार यहाँ अब धुप बनाएर पठाउनु भएको, त्यही अनुसार हुर्काउनु भयो। किनभने म अमेरिका गएर बसेँ, हेर्दाखेरि अमेरिका काम गरेर गएर पैसा कमाउनु गयो जस्तो देखिन्छ, त्यसका लागि होइन, म अमेरिकाको सिचुएसन बुझ्नका लागि हो। किनकि अहिलेको वर्तमान अवस्थामा डोनाल्ड ट्रम्पको स्थितिदेखि त्यो सबै बुझ्नका लागि गएको हेर्दाखेरि त्यो जस्तो देखिन्छ है। एनिवे ठिकै छ है। अब अनि भगवानको शरीरले कसरी काम गर्छ भने एउटा भगवान बाहेक कोही छैन के। हामी जुन छौँ भनेर हिँड्छौँ छँदै छैनौँ के। कस्तो छ भने यो बिचमा सुचालक र कुचालक छ। अब सुचालक र कुचालक भनेको तपाईँहरू साइन्स पढेको हेर्नुहुन्छ, सुचालक भनेको कुनै पनि चिजको प्रसारण हुनेलाई सुचालक भन्छ, कुचालक भनेको प्रसारण नहुनेलाई कुचालक भन्छ होइन। अब प्रसारण भनेको के हो त नि, सूर्यको किरण त्यहाँबाट यहाँ आउँछ नि पृथ्वीमा, त्यो बिचमा एउटा केही नभएसम्म आउन्न के, त्यो बिचमा भ्याकुम छ, हेर्दाखेरि भ्याकुम यो शून्य छ, बिचमा सूर्यको प्रकाश त्यहाँबाट यहाँ आउने एउटा बिचा चिज छ के, त्यो हो, त्यो हामीले देखिन्न। त्यसैलाई आधार बनाएर देवताहरू उड्ने, त्यसैलाई उ गर्ने, त्यसैलाई आधार बनाएर गरुङ्गो उचाल्ने, त्यसैलाई आधार बनाएर गर्ने हो। सबै हामी स्वर्ग जाने त्यसैलाई आधार बनाएर। यहाँ स्वर्ग जानलाई 58,000 बाटा छन्, 58,000 हामीलाई आँखाले देखिन्न। ल हेर्नुहोस् है, अब आँखाले देखिन्न भने फेरि प्रमाणित गर्नुपर्छ तपाईँलाई आँखाले कसरी देखिन्न भने। हामीले आँखाले देखिन्छ, जे देखिन्छ, बाघले राति यहाँ देख्छ, बिरालोले राति यहाँ देख्छ, भुसाले राति यहाँ देख्छ, तर तपाईँलाई त्यति पनि थाहा छैन क्या फेरि है। हामीले त आँखाले देखिन्न, राति यहाँ त देखिन्न भन्दै हिँड्नुहुन्छ, सृष्टि भ्रम हो के, पुरै भ्रमितै भ्रमित छ। तपाईँले के गरेछु भन्ने पनि थाहा छैन। अब तपाईँको मैले यो ज्ञान भने तपाईँको मनले स्वीकार्छ है, कुरो त सही हो यसको, तर मैले अवलम्बन गर्दिनँ भन्छ। ल हेर्नुहोस् है, भित्रपट्टि कुरो त सही हो भन्छ, अनि भनेपछि बाहिरपट्टि हो त्यो हो गलत बुझ्नुभयो नि। तपाईँ सत्य छिचाल्नुपर्छ है, भगवान्सँग त्यो तागत छ भन्ने तपाईँलाई मनमा लाउँछ। यत्रो सृष्टि अनि भगवान् पक्कै दयालु हुनु होला भन्ने मनमा लाउँछ, हो भगवान् दयालु हुन्छ भन्ने सोध्छ, अनि यतातिर अस्वीकार गर्छ, कसैले पनि केही पाएन म किन भगवान्को पछि हिँड्ने भन्छ। हो त्यो भनेको अज्ञान, अहङ्कार, घमण्ड है। तपाईँले बुझ्नुभएको छैन यो सृष्टिमा। एनिवे है, यो सृष्टिमा म भगवान हुँ भनेर हिँड्नु घमण्ड होइन, म ब्रह्म हुँ भनेर हिँड्नु घमण्ड होइन। तपाईँ ब्रह्म हुँ र म भगवान हुँ भन्दै हिँड्नु त भोलि गएर भगवान हुनुहुन्छ, तपाईँ स्वर्ग जानुहुन्छ। बरु तपाईँ मान्छे हुँ म कामरा खान्छु भन्नु भने तपाईँ यहीँ हो घुम्ने नर्क जाने हो है। त्यस्तो उल्टो छ के, यो भ्रमित छ पुरै। अनि एनिवे, एउटा भगवान बाहेक कोही छैन, उहाँलै रूप बदलेर ढुङ्गो माटो हावा पानी खानी बस्ने कपडा सपडा या हरेक कुराको व्यवस्था छ। माथितिर तहको स्वर्गमा के के छ के के छ म आफैले कल्पना गर्न सक्दिनँ है। किनकि किन कल्पना गर्न सक्दिनँ भने म कल्पना गर्दा हार खाएर छोडेँ के। किनभने भगवान बुद्धले के लेखेर जानुभएको छ भने 33 कोटी देवताको खाना छ नि, त्यो खाना सो सब्टल रे, इङ्ग्लिसमा सब्टल भन्ने शब्द प्रयोग गरेर मैले त्यो पढेको, the food is so subtle no exertion भने दिशै आउन्न रे। अब दिशा नआउने खाना कस्तो होला आफै विचार गर्नु, त्यसपछि हार खाइन्छ कि त्यहाँभन्दा माथिको तहमा कस्तो होला होला है। खाना खायो, खाना खाएपछि दिशै आउन्न रे भनेपछि दिशाले चाकै हुन्न रे के है। यो ढुङ्गा चाहिँ हुन्छ तपलोकसँग, त्यहाँभन्दा माथि हुन्न। एनिवे है, त्यतातिर नजाऊ अहिले। अब कुराकानी के भगवान्को शरीर हामी छँदै छैनौँ के, तर हामीलाई छौँ भनेर हिँड्छ, किनभने यो शून्य नै शून्य छ। अनि त्यो शून्य नै शून्य बनेको पनि हामीले आँखा नदेख्ने भएको त्यो शून्य नै शून्य बनाइएको छ, त्यही शून्य नै शून्य पृथ्वी अडेको छ, सम्पूर्ण ब्रह्माण्डका डल्ला डल्ला अडेका छन्। मान्छेले त्यसैमा भ्रमित भएर गुरुत्वाकर्षण भन्छ। गुरुत्वाकर्षण नभएको नि होइन, गुरुत्वाकर्षण भनेको आफूले आफूलाई तान्ने, आफूतिर कुनै पनि वस्तुलाई आफूतिर तान्नेलाई भन्छ गुरुत्वाकर्षण है। गुरुत्वाकर्षण भनेपछि त्यो पिण्डहरू, तर यी त्यो एउटा पिण्ड र अर्को पिण्ड एक आपसमा जुन अडिएका छन् त्यो चाहिँ गुरुत्वाकर्षणमा होइन है। किनभने प्रत्येक पिण्डको नजिक जानु अनि अर्को नजिक तान्छ है। चन्द्रमाको माथि गएपछि चन्द्रमातिर जाने यो रकेट है, त्यहाँभन्दा यतापट्टि तानेको त छैन, उतापट्टिको चन्द्रमा र यतापट्टिको पृथ्वीको बिचमा त शून्य छ, जहाँ त अन्तरिक्ष भनेर भनिन्छ, अन्तरिक्षमा त खाली छ, सेटेलाइटहरू घुमेका छन्, त्यहीँ अन्तरिक्ष स्टेसन पनि छ, त्यहाँ त अडिएको छ, उताकाले पनि तानेको छैन, यताकाले पनि तानेको छैन। हो त्यसरी कसैले नतानिकन अडिन्छ। तर वैज्ञानिकहरू बुद्धिको थोपो नभएर भ्रमित छन्। अब भ्रमित अब हो कि होइन तपाईँ आफै सोच्नु, उताको चन्द्रमाले पनि केही तानेको छैन, पृथ्वीकाले पनि केही तानेको छैन, बिचमा अन्तरिक्ष छ, उताकाले नताने त्यहाँ अडिएर बस्छन्, सेटेलाइटहरू त्यहीँ उड्छन्, अन्तरिक्ष स्टेसन त्यहीँ छ भनेपछि यसै पनि थाहा भयो भने गुरुत्वाकर्षणले कामै गर्दो रहेछ, त्यहाँ गुरुत्वाकर्षण थ्योरी होइन भने यसै थाहा हुन्छ। तर बुझिन्छन् के भनेको भगवान्लाई स्वीकार नगरेपछि, अनि जब भगवान्लाई स्वीकार गरिन्छ पक्कै भगवान्ले भन्ने हुन्छ, होइन भनेपछि के हुन्छ, भ्रमित भइन्छ त्यहाँ। अनि त्यसपछि उताकाले तानिन्छ, कसरी उताकाले तानो, उताकाले तानेको त उता उता लान्त होला करे सेटेलाइटलाई, अनि पृथ्वीले ताने भए यता यता ल्याउँदो होला करे है, त्यो बिचमा त खाली छ करे, अनि त्यसै त प्रमाणित हुन्छ करे त्यहीँ है। है पृथ्वी घुमिन्छ, पृथ्वी फन्ती घुम्छ, सूर्यको वरिपरि पृथ्वी घुम्छ ल है। पृथ्वी घुम्नलाई उतापट्टि एउटा तानेर अडाउनु त हो नि होइन, उतापट्टि के पृथ्वीको पछि पछि गएर हिँड्छ अर्को उतापट्टि तान्ने, अनि यसै फेल छ है, धेरै फेल, त्यहाँभन्दा धेरै बढी उ गर्न चाहिन्न है। एनिवे, अब ड्याडीको शरीर हामी भन्ने छँदै छैनौँ कि पुरै रूप बदलियो, रूपै रूप बदलियो, एउटा शरीरभित्र अनेक हो क्या, एउटा शरीरभित्र एउटैको शरीरभित्र तीन लोक बनेको छ, एउटैको शरीर ब्रह्माण्ड बनेको छ, अनि त्यही ब्रह्माण्ड अलगिएको छ, अनि जिउँदो जुन हुन्छ त्यो चाहिँ आत्मा हुन्छ, भित्रपट्टि हुन्छ, अनि त्यहीबाट ढुङ्गो बनेको छ, त्यही ढुङ्गो माटो खायो अनि बस्छ, अनि त्यहीबाट बाको भ्रूण आमाको भ्रूण बनेको छ, त्यही बाको शुक्रकीट त्यहीबाट बन्छ, त्यहीबाट आमाको शरीर बन्छ, त्यही आमाको डिम्ब पनि त्यहीबाट बन्छ, अनि त्यो डिम्ब बनेपछि त्यहाँबाट एउटा भ्रूण निस्किन्छ, त्यसमा लगेर आत्मा छिराइदिनुहुन्छ, अनि आत्मा छिराएपछि हाम्रो शरीर फेरि खाना बस्न क्यालोरी स्यालोरी खाइन्छ, अब खाना खाएपछि त्यसले क्यालोरी बन्छ र बोसो सोसो हड्डी सड्डी सब बन्दै जान्छ, अनि त्यो पनि त्यो भित्रपट्टि खोल, अब खोल र आमै त्यहीमा घुम्ने हो क्या, यसरी आत्मा छ भित्रपट्टि, त्यो जिउँदो छ, अनि ड्याडीले पुरै थाहा पाउनुहुन्छ क्या, पुरै त्यसले के खायो, के अरू के अरू के सोचो, के अरू बोलेको सोचेको हरेक प्रत्येक प्राणीहरू ब्रह्माण्डभरिका प्राणीहरू आँखा चिम्म गरेर आँखा हेर्ने होइन, त्यो दिव्य दृष्टिले यसरी हेर्न नि मिल्छ मिल्नलाई, तर दिव्य दृष्टिले हेर्दा एउटै देखिन्छ, एक ठाउँ मात्र देखिन्छ, सम्पूर्ण दिव्य दृष्टिले भगवान्ले हेर्ने भन्ने हुन्न, आँखा चिम्म गरेर त्यत्तिकै बसेर थाहा पाउने हो कि त्यो सम्पूर्ण शरीर नै भगवान्को कि आफ्नो शरीर कहाँनिर के भइछ, मेरो शरीर, मेरो शरीरको यहाँनिरको यो अरूले रूप बदलेर यस्तो रहेछ भन्ने ज्ञान छ क्या पहिले है। ज्ञान यति धेरै छ कि पुरा नाप्न सक्ने ज्ञान छ, अनि नाप्न सक्ने नि ज्ञान छ, रूप बदलेको पनि ज्ञान छ, रूप बदलेको कुन चाहिँ रूप बदल्दा कस्तो हुन्छ, जस्तो कि उदाहरणका लागि यो काठ हो होइन, यो मासु यहाँको यहाँ आगोले पोल्यो, आगोले पोलेपछि डढ्छ, अनि यो डढ्दाखेरि यत्तिको रातो रातो हुँदाखेरि यसलाई यत्तिको दुख्छ भन्ने अड्कल छ क्या। फेरि अड्कल भनेको ज्ञानले नाप्ने हो क्या, हामीले चाहिँ अड्कल हुन्छ यसलाई यतिको रातो भइछ यसको अलिअलि दुःख भन्ने हुन्छ, ड्याडीलाई चाहिँ दुख्थेन त्यो है, तर नाप्न मिल्छ कि ज्ञान यसको यतिको यतिको रातो भइछ, यतिको यतिको रातो भइछ। ज्ञान भनेको कस्तो भने ज्ञानको नाप्ने सम्बन्ध कस्तो हुन्छ भने क्यालकुलेटर जस्तो मान्नुहोस् है तपाईँले, क्यालकुलेटर कम्प्युटर जस्तो, कम्प्युटरमा सफ्टवेयरमा फ्याट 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 हाल्दाखेरि सर नापेर देखाउँछ नि, त्यसरी नै यसको यतिको यतिको रातो रातो भइछ, कालो कालो भइछ, त्यो भएपछि यसलाई यतिको यतिको दुखिन्छ भनेर नाप्ने हो। हामीले सास फेर्दाखेरि यतिको यतिको सास फेर्छ, यसले यसको श्वासमा तातो तातो यतिको गइछ नाका हावा, यसले यस्तो यस्तो अनुभव गरिन्छ, यसले यस्तो यस्तो देखिन्छ, यसको देखेपछि यसको दिमागमा यस्तो यस्तो भइछ। अनि दिमाग पनि छ, त्यो पनि भगवान्बाटै बनिन्छ, त्यो भगवान्कै शरीर हाम्रो दिमाग बनेको, भगवान्कै शरीर आँखो नाक मुख कान हरेक कुराहरू भगवान्बाट बनिन्छ कि। त्यही भएर एउटा भगवान बाहेक कोही पनि छैन। अनि त्यो भगवान्लाई पूजा गर्दाखेरि मैले सन्देश लिएर जिसस क्राइस्ट भनेर भगवान्लाई माया गर्नका लागि सृष्टि गर्नुभएको यो दशौं अवतारको लीला हो है, दशौं अवतारको यो अन्तिम हो। अहिलेसम्म सन्देश आएको थिएन कहिले पनि। जो जसले भक्ति गरे तिनीहरूले भक्ति गरेर आफ्नो प्राप्तिका लागि गरे, कतिले बुझेर ज्ञानबाट बुझेर गर्नै पर्छ भनेर गरे होलान्। अनि मैले सन्देश ल्याउँदा तपाईँले ए म भगवान्लाई किन माया गर्ने, पहिला तैँले उन्नति प्रगति गर, धेरै पैसा कमाइ कि त तेरो थुतुनो राम्रो भयो अनि बल्ल माया गर्छु। तपाईँको अहङ्कार ठिक छ है, तपाईँ त्यही बाटो हिँड्नुहोस्, केही छैन है। एनिवे अब होइन, किनभने भगवानको दूतलाई तपाईँले सामान्य ठान्नुभयो क्या, तपाईँहरूले भगवानको दूतलाई अपमान गर्नुभयो है, भगवान स्वयंको अपमान गर्नुभयो। भगवानले एउटा सन्देश पठाउँदा भगवानको अपमान भयो, भगवानको दूतको अपमान भयो। अब भगवानको दूतले के देखाउँछ हेर्नुहोस् है, भगवानको दूतले के देखाउँछ, सत्य धर्म र न्यायका स्थापना गर भनेर भगवानले पठाइसकेपछि जा पृथ्वीमा गएर असत्य भयो, पाप भयो, अन्याय भयो, त्यहाँ त्यो सत्य र धर्मको स्थापना गर भनेर आइसकेपछि अब मलाई कतिको पावर हुन्छ के हुन्छ तपाईँले हेर्नुहोस्। तपाईँले है मैले भनिसकेँ, प्रमाण हालिसकेपछि अब तपाईँले नपताउने। प्रमाण हाल्दा तपाईँलाई स्कुलमा तपाईँलाई ज्यामिति पढाइएको छ, ज्यामिति गरेर यसरी प्रमाणित गर्ने भनेर 3-4 वटा प्रमाण हालिदिएपछि प्रमाणित, मैले 82 82वटा प्रमाण हाल्दाखेरि तपाईँलाई पत्यार नलाउने, ठिक छ है, ठिकै छ, तपाईँको बुद्धिले त्यसरी नै काम गर्छ, मनमा स्वीकार छ कुरो सही हो, भगवान्लाई नै माया चाहिन्छ भनेर भन्ने मनले चाहिँ स्वीकार गर्छ, अनि बाहिर चाहिँ असत्यको पछाडि त्यो असत्य अधर्मको पछाडि म किन गर्ने झ्याउलाउँछ। यति सजिलो स्वर्ग छ, तपाईँ मेलो नपाएर अज्ञानका कारण दुःख पाउनु भएछ के? यति सजिलो स्वर्ग जाने केही नि हेर्न पर्दैन है। कपडा लाउने भगवान, ए बा तपाईँका बाउ आमा एउटा मान्छे भनेको तुच्छ व्यक्ति हुन्छ जसले दया हुन्न, अरूलाई दान दक्षिणा दिन सक्दैन, आफ्नो पैसा अरूलाई दया गर्न सक्दैन। तपाईँको बाउले दान दक्षिणा दिन्छ, कतिवटा दिन्छ? 100वटा, 1000वटा, 1000वटै दियो होला होइन। भगवान्ले कतिलाई दिनुभयो यो सबै जीवन? भगवानको दया हेर त है, कति यो 8 मिलियन यहीँ छन्, यी सबै प्राणीहरू हुन्, नर्कमा कति छन्, स्वर्गमा कति छन् है, त्यत्रा त्यत्रा दिनुभएछ होइन। ब्रह्माण्ड बनाएर दिनैका लागि हो भने यसै थाहा हुन्न है, किन जन्म दिनुभयो त नि? दिनैका लागि रहन्छ, जन्म दिएको जीवन दिनका लागि रहेछ त होइन, जीवनै दिनका लागि रहेछ भनेपछि अरू पनि छ, 27 तरी स्वर्ग त्यसै हो बनाएको, दिनैका लागि रहेछ। अनि दिनैका लागि रहेछ भनेपछि दिनुहुन्छ भनेर पछि हिँड्ने कि आफै गइछु भनेर हिँड्ने है। बुद्धिको थोपोले काम गर्नुहोस् के है, म आफै जान्छु स्वर्ग भनेर मैले गीता हालिदिन्छु, गीताका कारण, गीता नबुझेका कारण तपाईँलाई अधर्म बढेको, यो कलियुग आउने कारण त्यही हो है। एनिवे अब तपाईँले अवज्ञा गर्नुहोस् है, भगवानको दूतले भनेको अवज्ञा गर्नुहोस्। भगवानको दूत आइसकेपछि पृथ्वीमा सत्यको बाटो होइन, धर्मको बाटो होइन, न्यायको अवज्ञा गर्नु, नपत्याउनु, नमान्नु, अनि त्यसपछि तपाईँको ठिक हुन्छ। तपाईँको आयु जम्मा 3 महिना छ के, को को बाँच्ने हो, यसै पनि बाँचेर गयो 3 देखि 5 करोड सत्ययुगमा पार तर्ने हो, बाँकी चाहिँ बाँच्ने भनेको त्यही हो, त्यहाँभन्दा धेरै बाँच्नेवाला छैन। अब को को छिचल्दै छिचल्दै कति दुःख पाउने हो तपाईँलाई थाहा छैन। म अस्तिको भिडियोमा डुवा डुवा रोइछु, अहिले पनि रोइछु म है, मलाई किनकि तपाईँको माया छ के मलाई, किनकि त यो सृष्टि हो, सृष्टि त चल्न पर्छ। हेर्नुहोस्, तपाईँ जस्तो अधर्मी पापीहरूका लागि बनाइएको होइन सृष्टि, आनन्द लिने, खुसी लिने, सत्य धर्म र न्यायको बाटो हिँड्ने, भगवानलाई माया गर्ने, पूजा गर्ने, भगवानले दिएको जीवन हो, भगवानले दिएको जीवन हो, भगवानप्रति समर्पित हुनपर्छ है, हुनपर्छ। बाउले दिएको जीवन भनेर बाउप्रति समर्पित हुने हो भने, स्वास्नीले आनन्द दिन्छ र स्वास्नीप्रति समर्पित हुने हो भने, छोरो पासी मलाई पाल्छ भन्ने हो भने, कुकुर पालेपछि कुकुरले पनि आफूलाई मालिकप्रति समर्पित हुन्छ भने, बिरालो पालेपछि बिरालो पनि समर्पित हुन्छ, पशु त समर्पित हुन्छ भने मान्छेको बुद्धि दिइसकेको छ है, भगवानप्रति समर्पित भएर धर्मको। यसको मतलब केही नै गर्न पाइन्न, हामी खालि भजनै मात्र गरेर भन्ने ठुप्क अरे है, त्यो होइन। हिँड्दा डुल्दा यति सजिलो छ कि हिँड्दा डुल्दा न तपाईँ मन्दिर जानुपर्छ, न मूर्ति जान बनाइएको छ, न तपाईँ मूर्ति पूजा गर्न बनाइएको छ, न तपाईँलाई चौरासी लाउन बनाइएको छ। चौरासी जानु त्यो एउटा रमाइलो हो क्या, त्यो उत्सव हो एउटा होइन, रमाइलो धर्म लाउने होइन त्यो गएर है, रमाइलो उत्सव मात्र हो, जानु रमाइलो गर्नु, मनमा त्यहीँ गएर भजन गरे हुन्छ है। एउटा समय अपर्च्युनिटी खेर नफाल्नुहोस् के, 2 मिनट भयो भने लगानी गरिहाल्नुहोस्, 2 मिनटले 2 पोइन्ट आउँछ, 2 पोइन्ट आउनु भनेको तपाईँ माथि जानु, अझै माथि जान सक्नुहुन्छ, 2 पोइन्टले माथि त नपुगेला, तर यसको मतलब तपाईँको त थपिन्छ कि 200 रुपियाँ थपिए जस्तो त थपिन्छ, उतापट्टि कमाउनु के, पैसाको बिटो कमाउने होइन है। एनिवे त्यही भएर भगवानको शरीरले त्यसरी काम गर्छ। पुरै हाम्रो शरीर, कान नाक, यसले यस्तो हेर, कानले हावा यस्तो परिचय, दाँतले यस्तो अनुभव गरिछ, यसले यस्तो बोलिछ, यसलाई यतिको दुखी छ, यसलाई यतिको दुखी छ, यहाँ पुरै आफ्नै शरीरभित्रको आँखा चिम्म गरेर यसले यस्तो, यसले यस्तो र यत्रा ब्रह्माण्डभरिकाले कुन चाहिँले के अनुभव गरिछ, कुन चाहिँले के अनुभव गरिछ, कुन चाहिँले के सोचिछ, कुनलाई के हेरिछ, कुन चाहिँ के हेरिछ, त्यसैको आधारमा कर्मको फल दिने हो। के सोचिछ, के बोलिछ र के गरिछ आधारमा होइन, पुरै थाहा हुन्छ कि ए टु जेड। त्यही भएर एक भगवान्मा कोही पनि छैन है। अब तपाईँले सङ्केत थाहा पाउनुहुन्छ, किनभने अब जब तपाईँ मोक्ष प्राप्तिको बाटोमा हुनुहुन्छ, तपस्या गर्नुहुन्छ, अनि तपाईँको नजिक हुन्छ कनेक्सन, नजिक नजिक हुँदै गएपछि तपाईँको टाउकोमा कनेक्सनहरू, हावा चल्ने, यताउता सङ्केतहरू आउने, शरीरमा यताउता ट्याकटुक ट्याकटुक, तपाईँले सङ्केत थाहा पाउँदै पाउँदै जानुपर्छ। सबै सङ्केतहरू छिचाल्न सकिन्न, नबोलेपछि गाह्रो हुन्छ। तर पनि ज्ञानको माध्यमबाट सङ्केत थाहा पाउने हो। मैले चाहिँ ज्ञानको माध्यमबाट गर्ने हो, त्यही भएर मलाई चाहिँ थाहा छ। तर थाहा भयो भने पूर्ण रूपमा थाहा हुन्न, फेरि पूर्ण रूपमा थाहा हुन्न, भ्रमित भइन्छ, हो कि होइन, के हो के हो, यस्तै हुन्छ है। अब त्यसरी गर्दै गर्दै भगवान प्राप्ति गर्ने हो, अन्तत गर्ने त्यही हो, प्राप्ति त गरेरै छोडिन्छ। मैले तरिकाहरू हालिदिएछु है। त्यही भएर ड्याडीको शरीरले त्यसरी काम गर्छ। ड्याडीसँग ज्ञान छ के, हामीले ज्ञानका लागि ड्याडीको खोजी गर्ने हुन त हामी आफ्नै स्वार्थका लागि भजन गर्ने हो, आफ्नै स्वार्थका लागि माया गर्ने हो, आफ्नै स्वार्थ सबै आफ्नै आनन्दका लागि हो। तर पनि कमसेकम आफू त गौरवमा त हुनुहोस् न, मैले पनि ड्याडीको लागि केही गरेछु है, माया गरेछु, म गर्छु भनेर गौरवमा त हुनुहोस् न है। एउटा गौरव पनि हुन्छ, आफूलाई मनमा ढुक्क हुन्छ, ड्याडी हुनुहुन्छ, भगवान्ले रक्षा गर्नुहुन्छ, मर्दा बित्तिकै स्वर्ग गइन्छ, कन्फर्म हुन्छ। ज्ञान रूपी ढुङ्गाले निसन्देह पार लाउँछन् भनेर गीतामा लेखिएको छ, निसन्देह ज्ञान रूपी ढुङ्गाले पार लाउँछन् है। शब्द शब्दका अर्थ हुन्छन् के है। एउटा चाहिँ तलपट्टि हालिदिन्छु मैले, अति भयानक युद्ध हुन्छ भनेर भनिएको छ। 26 अङ्कको हेर्नु होला, 26 अङ्कबारे हिन्दीमा छ, 26 अङ्कमा अति भयानक युद्ध हुन्छ भारतवर्षमा भनिएको छ है। अब त्यो भनेको अहिले हो है, अति भनिन्छ। अब तपाईँले के मेलो पाउनुहुन्न भने, तपाईँले त्यहाँ के मेलो पाउनुहुन्न भने तपाईँले त्यो भिडियो हेर्नुहुन्छ, हेर्दाखेरि 26 अङ्कमा अति भयानक हुन्छ, अति भयानक खतरा छ भनेर भने तपाईँको दिमागले के सोच्छ भने ए भयानक लडाइँ रहेछ ल भने त्यति सोच्छ। अति भन्ने शब्द प्रयोग गरियो के। अब अति भन्दा माथिपट्टि खती भन्ने शब्द त हुन्न, हती मती झ्याती भन्ने त हुन्न, अति नै सबभन्दा माथि हो भनेपछि सबैभन्दा ठुलो युद्ध हुँदो रहेछ। सबैभन्दा ठुलो भनेको विश्वयुद्ध हुन्न है, विश्वयुद्ध होइन त, सबैभन्दा ठुलो युद्ध विश्वयुद्ध होइन त के हो त नि त्यसो भए, कुन चाहिँ युद्ध ठुलो त्यसो भए है। त्यही भएर बुझ्नुहोस् है। त्यही भएर यस्ता यस्ता शब्द शब्दका अर्थ छन्। निसन्देह भनियो, निसन्देह भनेको सजिलैसँग मजाले है, मनमा नै मजाले त्यति थाहा नपाएको आएर यो ड्याडीको कस्तो हुन्छ नि, ड्याडी आउने घर घर आएर भन्ने कुरो हुन्न के। ड्याडी पूजनीय ड्याडी जो भगवान हुनुहुन्छ है, एकचोटि आउने हो, 10 अवतार आए, अब आउने प्रक्रिया हुन्न, अब कहिल्यै आउनुहुन्न होला उस्तै पऱ्यो है। मैले जाने सर, किनभने सम्पूर्ण भविष्य मैले देखेको छैन, तर 10 अवतार आएपछि अब कहिल्यै पनि आउनुहुन्न होला सायद है। अब आउने भनेको एकैचोटि यहीँ भगवान कल्कीले गर्ने, जिसस क्राइस्टले गर्ने, सबै यहीँ गर्ने हो। अनि भगवानलाई तपस्या गर्दै जान्छन् सत्ययुगमा पसी, सबले तपस्या गर्छन् रे, तपस्या गर्छन्, परमात्मा आत्माको मिलन हुन्छ भनेर भविष्यवाणी सबै लेखिएको छ, हालिदिन्छु सबै है। भविष्यवाणी खोज्दै हिँड्नु होला। हिन्दी बुझ्नुहुन्न, हिन्दी नबुझ्नेहरूले हिन्दी बुझ्न जरुरी छ। हिन्दी बुझ्न जरुरी छ भन्नाको मतलब बुझिन भने अब बुद्धि भयो त मैले सिकाइदिन्छु के है, बुद्धिको थोपै हुन्न क्या तपाईँहरूको, म भनिदिन्छु। त्यसै मैले बुद्धिको थोपो त आयो के काले बुद्धिजीवी तै रहेछ भन्ने होइन, मान्छे यतिसम्म होइन, कोही कोही होला, तपाईँहरू कोही कोही हुनु होला, तपाईँको यतिसम्म पनि बुद्धि छैन भने एकातिर दान दक्षिणा दिएर धर्म लाउँछ, त्यो पनि तपाईँले गर्नुहुन्न है। 100 रुपियाँ 500 रुपियाँ कसैलाई दिनु, हिन्दी बोल्नेलाई त्यसलाई ल्याएर सुनाउनुहोस्। यति ठुलो कुरो भविष्यवाणी जानेर भोलि के हुँदो रहेछ, इतिहास जानेर भविष्य जानेर भविष्यमा खतरा छ भने अहिले बाटो सुधार गर्न मिल्छ, सुधार गर्नु। त्यत्रो ठुलो ज्ञान र स्वर्ग गएर आनन्द आउनेलाई नखोजेर तपाईँ 500 रुपियाँ यसले चाहिँ यसको बुद्धि रहेछ, खुब मलाई बुद्धि नभएको भनौँ भने ठिकै छ, त्यही बुझ्नु, केही भएन, मलाई केही मतलब छैन क्या, ठिकै छ, मैले भन्ने कुरो भन्ने हो होइन, तपाईँले त्यही सोच्नुहोस्, केही भएन है। यसरी भगवान ड्याडीको शरीरले त्यसरी काम गर्छ। एक भित्र अनेक हो, केही उपाय छैन हाम्रो, उपाय पनि छैन, औकात पनि छैन, अस्तित्व पनि छैन। भगवानले शरणमा आउनु भनेर भन्नुभएको छ। हाम्रो घमण्डहरू कहिलेसम्म जानु न शरणमा, नर्क जाने आउने हो, नर्क जाने आउने हो, नर्क जाने आउने हो, अनि अन्तत तपाईँ नगई हुन्न। अब तपाईँ आत्मा नगई हुन्न, घमण्ड किन, अहङ्कार किन, के का लागि अहङ्कार गर्नुहुन्छ, के को घमण्ड हो? भगवानले शरणमा जाने सृष्टि गर्नुभएको छ। आफ्नो शरणमा आउने कारण के हो भने भगवानप्रति समर्पित भइ भनेर हो है, अरू केही पनि होइन। किनकि धर्मै त्यही हो, धर्मै त्यही हो, धर्म बनाएकै भगवानप्रति समर्पित हुनु नै धर्म हो। भगवानलाई माया गर्नु, पूजा प्रशंसा गर्नु, जय जयकार गर्नु, भक्ति गर्नु धर्म हो। त्यही धर्म गरेर हामीले स्वर्ग पाउने हो, माथि लुताउने हो है। जीवन दिनेले जसले जीवन दिएको छ उसैलाई केही माया नगर्ने, उसैप्रति बिर्सिने, हिँड्ने, भक्ति नगर्ने, भजन नगर्ने, मन मनै गर्ने, यति सजिलो बनाइदिन्छ। यतापट्टि प्रचण्डको जय जय घाँटी सुकेर दिनभरि खाना खाएर त्यहाँ गएर पैसा तिरेर दिनको इनर्जी खर्च गरेर पाप गरेर अझ नर्क जान चाहिँ अब इनर्जी खर्च रेडी हुने, अनि धर्मको खोजेर भगवानको खोजेर स्वर्ग जान चाहिँ रेडी नहुने होइन। अनि तागतै चाहिन्न, केही पनि चाहिन्न, मनमा नै भजन गरे हुन्छ, जठेर भजन गरे हुन्छ, यता उता हरे कृष्ण हरे राम भन्दा अब हरे कृष्ण हरे राम छुट्टै भजन हो, यो त छुट्टै धर्म हो, त्यही बुझ्नुहोस् है। कसरी छुट्टै धर्म हो त, कसरी छुट्टै धर्म हो? भगवान कृष्ण नै राम हुनुहुन्छ भन्ने थाहा छ, अनि राम भगवान र कृष्ण 9 10 अवतार भन्ने थाहा छ, 7औं अवतार भगवान श्री राम, 8औं अवतार भगवान कृष्ण, अनि कसरी छुट्टै धर्म भयो? हरे कृष्ण हरे राम छुट्टै धर्म अरे है। एनिवे यो छुट्टै धर्म, ऊ छुट्टै धर्म, सनातन धर्म नै त्यही हो। अनि गीता त्यही बेला भनिएको, गीता त्यही बेला भनिएको छ, मलाई भजेर भनेर भगवान श्री कृष्णले भन्नुभएको छ, अनि भज्ने कसलाई है? त्यही भएर बुझ्नुहोस्, क्लियर कुरो कट हालिदिन्छु मैले, सबै कुराहरू शास्त्रबाट प्रमाणित गरिदिन्छु। त्यो मैले भनेको होइन, त्यो तलपट्टिको भविष्यवाणीहरू हेर्नुहोस्। कबीरको भविष्यवाणी 600 वर्ष अघि कबीरको भविष्यवाणी हिन्दीमा छ, 16 मिनटको छ, हेर्नुभयो भने भन्नुहुन्छ त्यहाँ छङ्ग छ है। त्यसले के भन्छ भने एउटा मान्छे आउँछ 25 सालदेखि 30 सालसम्म ज्ञान बाँड्छ, अनि टु लेट हुन्छ, अनि मान्छे मरेर जान्छ। अब त्यहाँ युद्ध हुन्छ भनेर लेखिएको छैन, जो टु लेट हुन्छ भनेर लेखिएको युद्ध नि मैले बिर्सेँ होला सायद, लेखेको नि हुनसक्छ होइन। अनि त्यहाँ टु लेट हुन्छ, टु लेटको अर्थ त्यही हो, तपाईँले टु लेटको अर्थ बुझ्नुहुन्न फेरि है। टु लेटको अर्थ के हो त नि, टु लेट केही न त केही हुँदो रहेछ भनेपछि मैले यताबाट विश्वयुद्ध हुन्छ भनेर प्रमाणित गरिदिन्छु, त्यही हो नि है। कुकुमहरू विचार गर्नुहोस्, अब जानेर गर्नु। ड्याडीको शरीरले त्यसरी काम गर्छ, हाम्रो कुनै औकात अस्तित्व केही छैन। घमण्डहरू तपाईँको त्यो घमण्डले केही गर्नेवाला छैन। किन घमण्डहरू हुन्छ? उपाय छैन भनेपछि किन घमण्डहरू हुन्छ है? त्यही भएर शरणमा जानु सृष्टिको नियम हो। तर तपाईँको मनमा के आउँछ भने होइन कसरी तुच्छ भइन्छ नि त, तुच्छ भइन्छ, तुच्छ भइन्छ, भगवानको शरणमा किन जाने, कामरा खाने तो पो हो बहादुरी, बहादुरी त तो हो, तो पो हो है, कामरा खाने हो किन माउने भने हो तो लाउँछ तपाईँलाई। तर भ्रमित भएर फेरि अनि नेताको पछि चाहिँ किन हिँड्ने नि फेरि? भ्रमित भएर यदि भगवानको पछि लाउनु तुच्छ हुने हो भने दिँदै नदिएको नेताको पछि किन हिँड्ने नि फेरि है? भ्रमित हुनुहुन्छ क्या, यतापट्टि नेताको पछि हिँड्दा चाहिँ हिँडेको होइन रे, उसको शरणमा गएको होइन रे, अनि भगवानको शरणमा जानु चाहिँ शरणमा गएको रे है। भगवानको शरणमा जानेहरू भगवान हुन्छन् क्या तपस्या गरेर, भगवानको शरणमा गएर भक्तिहरू स्वर्ग जान्छन् है, शरणमा नजानेहरू नर्क जान्छन् के? किन खुल्दैन आँखो? दिमागले काम त हरिछ, दिमागले काम त हरिछ कतै। भगवानको शरणमा जानेहरू स्वर्ग जान्छन्, भगवानको शरणमा जानेहरू जान्छन् स्वर्ग र उहाँमाथि भगवान बन्छन् तपस्या गरेर। भगवानको शरणमा नजाने अहङ्कारीहरू जान्छन् कता? नर्क जान्छन्। यहीँ दुःख पाएर यहीँ घुम्ने, यहीँ मनुष्य जीवन कुरुकुरु पाए त राम्रो हुन्थ्यो का। सबभन्दा दुर्लभ शरीर मध्येको सबभन्दा दुर्लभ मनुष्य शरीर हो। जनावर भएर घुम्ने हो भने काटेर खान्छन् खसी बनाएर, अनि ठिक हुन्छ बल्ल है। कमिलो भए पनि खान्छ, एउटा कुहाएर एउटा फटाङ्ग्रो भए पनि चरो ल्याएर खाइदिन्छ, अनि मरेको मरे, जन्मेको जन्मे, जन्मेको जन्मे, मरेको मरे, भ्रम भएर। गीतामा त्यही भनिएको छ, भ्रमित भएर भीष्म पितामह जस्तो है, सत्यको पछाडि हिँड्छु भने भ्रम, भ्रम भन्ने, अनि भ्रमित भएर सत्यको पछाडि नहिँड्ने, असत्यको पछाडि हिँड्ने, अनि भ्रमित भएर यहीँ घुमेको घुमे, अनि म स्वर्ग आफै गइछु भन्ने, यहीँ घुमेको घुमे, ठिकै छ, त्यही बुझ्नु है। एनिवे मैले कुराहरू भनिदिन्छु, कति भयो 12:30 भइसकेको छ, मैले भिडियो हाल्नु छ, अब हालेर गर्छु है त। नमस्ते।